शं शनैश्चराय नमः।
प्रस्तुत छ 2079 साल माघ 28 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल माघ 28 गते शनिबार, तदनुसार ईस्वी सन् 2023 फरवरी 11 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष सिनलागा। आज षष्ठी तिथि, सूर्योदय पहिले 5:47 त्यसपछि सप्तमी तिथि रहनेछ। चित्रा नक्षत्र राति 10:29 त्यसपछि स्वाति नक्षत्र रहनेछ। शूलयोग दिउँसो 1:56 त्यसपछि गण्डयोग रहनेछ। गरकरण साँझ 5:32 त्यसपछि वाणिज्यकरण सूर्योदय पहिले 5:47, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा 10:55, त्यसपछि तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि पूर्वाह्न 10:55, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:47 हुनेछ। सूर्यास्त साँझ 5:51 हुनेछ। आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 9:32 पूर्वाह्न 10:56 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 दिउँसो 3:05 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 8:09 बिहान 9:32 रहनेछ। चरबार बेला दिउँसो 12:19 दिउँसो 1:42 रहेको छ। अमृत बार बेला दिउँसो 3:05 दिउँसो 4:29 रहेको छ। लाभ बार बेला साँझ 5:52 बेलुका 7:29 रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको। यदि कुनै विशेष कार्य गर्नु छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक रहनेछ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ र केही प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन पनि हो भने राजनीति जीवन सकारात्मक रहनेछ। आज आफैमा जोस जाँगर पनि बढ्न सक्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने दिन हो र आध्यात्मिक आस्था पनि रहन सक्ने दिन रहेको छ। आज विशेष अवसरहरूमा पनि अगाडि बढ्न सकिन्छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक नै रहनेछ।
आज प्रतिस्पर्धामा उत्रनु परे तापनि बुद्धिको सही सदुपयोगले सफलता मिल्न सक्ने दिन हो। स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिनेछ भने उत्साहजनक प्रतिफलले केही हौसला आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा कतै सामान्य काम कार्यको क्षेत्रमा अलमलमा परिन्छ कि मनलाई कन्ट्रोल गरेर स्थिर योजनामा अगाडि बढ्दा राम्रो हुनेछ। आज राम्रो कार्यको राम्रो प्रशंसा हुन सक्ने दिन पनि हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने आज सामाजिक सम्पर्कहरू पनि बढ्न सक्नेछन्। विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा सकारात्मक परिवर्तन ल्याउन सक्नेछ। व्यवसायिक जीवन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा मन जान सक्ने दिन पनि रहनेछ। आजका लागि विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो। पारिवारिक जीवनमा मेलमिलाप पूर्ण रूपमा अगाडि बढ्न सकिनेछ भने आज प्रेम सम्बन्ध पनि सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष पनि सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गरे तापनि आजको दिन तपाईका लागि सकारात्मक रहनेछ। आज काम कार्यमा जिम्मेवारीहरू भने केही रहन सक्छन् र पनि उचित सफलताले आज उत्साह आफैमा बढ्न सक्ने दिन रहेको छ। कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम दिन सक्ने दिन रहेको छ। सामाजिक सङ्गठनहरूका लागि तपाईबाट केही राम्रो योगदानहरू पनि हुन सक्ने दिन हो। आज तपाईको मेहनती स्वभावले गर्दाखेरि केही मान सम्मान प्राप्त कामहरू बन्न सक्ने दिन रहेको छ। तर मेहनत गर्दै जाँदाखेरि आज मेहनत कति हदसम्म गर्ने त्यो कुरामा तपाईले विशेष कार्य योजनाहरूलाई सीमित बनाएर सीमित योजनामा अगाडि बढ्दा अझ राम्रो हुनेछ। सुख अनुभूति गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष सामाजिक समारोह वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि शरीर फुर्ती रहन सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले आज कार्यप्रतिको लगनशीलतापन बढ्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिनेछ। व्यवसायी वर्गहरूका लागि बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्न सके व्यावसायिक क्षेत्र पनि फस्टाउन सक्ने दिन हो। कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्दै बढ्न सकिने समय रहेको छ। मध्याह्न पछिको समय आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। हिम्मत, जोस, जाँगर पनि बढ्न सक्ने समय रहेको छ र तपाईको योजना अनुसार तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ र महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि दिन फलदायी नै देखिन्छ। आज विशेष तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम जीवन पनि आज सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक जीवनबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइका अपुरा योजनाहरूलाई पनि पुरा गर्नतिर लागि पर्न सक्ने दिन रहेको छ भने आज तपाईको स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाई काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईले विशेष मध्याह्न पछिको समयलाई लिएर अगाडि बढ्नु राम्रो हुनेछ। पूर्वाह्न समय त्यति राम्रो देखिँदैन। आज काम कार्य सम्बन्धी केही अवसरहरू भने प्राप्त हुन सक्ने दिन रहेको छ। आज मेहनत अनुसार काममा सफलता मिल्दै बढ्न सक्ने दिन पनि हो। आज केही शारीरिक थकान मेट्न सक्ने दिन बन्नेछ।
विश्वास दिलाउनेहरूले चाहिँ केही धोका दिन सक्छन् कि त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज आफैमा क्रमशः लगनशीलतापन बढ्दै जान सक्ने दिन हो भने सकारात्मक परिणाम क्रमशः मिल्दै जान सक्ने दिन रहेको छ। आज कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही फलदायी बन्न सक्ने दिन पनि हो। तपाईको पुरानो रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र साथीभाइ बीच भएका असमझदारीहरूलाई पनि तपाईले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आफैमा केही आत्मविश्वासका साथ बढ्ने कोसिस भने गर्नुहोला। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन पनि हो भने आज विशेष तपाईको महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनमा नआत्तिकन अगाडि बढ्ने कोसिस भने गर्नुहोला। आजको दिन कार्य व्यापार दुवै क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने दिन हो भने मध्याह्न पछिको समय तपाईका लागि अझ राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने दिन रहेको छ र महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि पनि राम्रो नै देखिन्छ। विशेष तपाईको पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने क्रमशः सुधार आउन सक्ने दिन हो र प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सकिने समय रहेको छ। स्वास्थ्य पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि क्रमशः आफैमा क्रिएटिभ भावना बढ्दै जान सक्ने समय पनि रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सुधारोन्मुख दिन बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने दिन हो। तपाईको मेहनतले राम्रा कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा राजनीति जीवनमा हुनुहुन्छ भने आजको दिन राम्रो नै देखिन्छ र आज विशेष तपाईँ कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले दिउँसो 12 बजेको सम्मको समयलाई उपयोग गरेर बढ्नु राम्रो हुनेछ। आज सम्पत्ति सम्बन्धी कुनै पनि कार्यहरू अड्किरहेका छन् भने ती कार्यहरूलाई पुरा गरेर बढ्नका लागि पनि दिन राम्रो हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। तपाईँले विशेष आजको दिनमा समयको महत्त्वलाई ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आफ्नो नीति र योजनाहरूलाई तपाईँले विशेष क्रमशः अगाडि बढाउँदै बढ्नुपर्ने समय रहेको छ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो, तर अरूको धेरै भर पर्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि नयाँ योजनाहरू प्रारम्भ गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने अवस्था पनि देखिन सक्छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आज केही मन विचलित हुन सक्छ। कुनै निर्णय गर्ने कुराहरूमा दोधार भइदिन सक्छ वा निर्णयहरू गलत भइदिन सक्छन्। व्यावसायिक क्षेत्रमा पनि केही सङ्घर्ष बढ्न सक्ने दिन बन्नेछ। त्यसैले तपाईँले विशेष मध्याह्न पछिको समयमा विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर भन्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा सामान्य विचार पुर्याएर बढ्ने कोसिस पनि गर्नुहोला। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष केही प्रशंसनीय कामले हौसला बढाउन सक्ने दिन हो भने आज कर्मचारी कामदार वर्गहरूका लागि सुरु गरेका काम कार्यहरूलाई समापन गर्दै बढ्न सकिने समय रहनेछ।
काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने दिन हो र शुभचिन्तकहरूबाट पनि साथ सहयोग मिल्नेछ भने आफन्त, परिवारजन र कुल कुटुम्बहरूबाट पनि केही हौसला साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक केही सङ्ग्रहको अवसर पनि जुट्न सक्ने दिन हो भने कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै देखिन्छ। तपाईको आफ्नो सकारात्मक सोचले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। आज विशेष गुमेको कुनै धन छ भने त्यो धनलाई लिने कोसिस गर्दा प्राप्त गर्न सक्ने दिन हो। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सकिने समय रहेको छ र यसको परिणाम पनि सकारात्मक बन्नेछ। ग्रहले प्रगतिको बाटोतिर अग्रसर गराउन सक्ने दिन हो। आफैमा आत्मविश्वासका साथ बढ्न सक्ने समय रहेको छ र साथीभाइहरूसँग पनि नजिकपन र सन्तुलित व्यवहारबाट तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज मनोरञ्जनका लागि वा कुनै पनि कार्य विशेष यात्राहरू पनि बन्न सक्ने दिन हो। स्रोत साधन जुट्नाले काम कार्यहरू बन्ने छन् भने अधिक जिम्मेवारीका कारण केही व्यस्तता पनि बढ्न सक्छ। आज तनाव र थकानप्रति थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायको क्षेत्रमा लगानी बढाउँदा फाइदा लिन सक्ने दिन हो भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा विशेष कृषि चौपाय दोपायको क्षेत्र राम्रो बन्नेछ भने आफन्तजनहरूसँग नजिकपन अझ बढ्नेछ। सबैबाट साथ सहयोगमा बढ्न सक्ने दिन रहेको छ। आज विशेष पारिवारिक सम्बन्धको पक्षमा दाजुभाइ बीच पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज ठुला बडाबाट पनि साथ सहयोग प्राप्त गर्न सकिनेछ। प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ। थोरै रिसावेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहनेछ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको आफ्नो मेहनतीपन र लगनशीलताले गर्दाखेरि केही उपलब्धिहरू प्राप्त गर्न सक्ने दिन रहेको छ र आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै पूरा गरेर बढ्न सक्ने दिन हो र केही नयाँ अवसरहरूको खोजी गर्नका लागि केही समय खर्चिनुपर्ने दिन बन्नेछ। आज तात्कालिक फाइदा मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज आफूभित्र रहेको कुनै पनि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा फाइदा पुग्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही राम्रो हुन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने र आध्यात्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। आज विशेष योजनाहरूलाई भने तपाईँले थोरै गोप्य राखेर बढ्नु आवश्यक देखिन्छ। धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि आफैको कर्ममा विश्वास गरेर बढ्दा राम्रो हुनेछ। आज हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। हातमा आएको रकम कतै अरूका लागि खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छन्। आज सबै काम कार्यहरू पुरा हुँदै बढ्ने भए तापनि मनमा थोरै विचलनको स्थिति भने देखा पर्न सक्छ। आज अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्दा तपाईँका लागि राम्रो बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। पहिले गरेको लगानीको क्षेत्रहरूबाट केही फाइदा मिल्न सक्ने समय बन्नेछ र भोलिका लागि केही राम्रा योजनाका साथ अगाडि बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा बोली र व्यवहारमा मिठासपन थपिनेछ, अरूको मन जित्न सकिनेछ। व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्दै बढ्न सक्ने र कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि सृजनशील क्षमता बढ्न सक्ने दिन पनि हो भने पारिवारिक जीवनमा आफन्तबीच नजिकपन बढ्न सक्ने दिन रहेको छ र सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धको पक्षमा एकअर्कामा भावनात्मक रूपमा सुधारपनको महसुस गर्न सक्ने दिन बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो नै हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष सफलताका लागि केही राम्रो व्यक्तिको मार्गदर्शन र सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ र केही टाढाका साथीभाइ मित्रजनहरूसँग केही सम्पर्क बढ्न सक्ने वा वार्तालाप हुन सक्ने दिन हो। तपाईको महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफैमा सामान्य सङ्घर्ष भने रहन सक्ने दिन हो। कारोबारका कुरामा, आर्थिक लेनदेनका कुरामा तपाईले पूर्वाह्नसम्मको समय तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय देखिन्छ। विशेष तपाई कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 12 बजे पछिको समय तपाईका लागि सकारात्मक बन्नेछ। आफ्नो कुनै पनि क्षेत्रमा धन खर्चिएको छ वा कतै ऋण दिनुभएको छ भने त्यो सरसापटमा गएको रकम फिर्ता लिने कोसिस गर्दा आज हात लागि पर्न सक्ने दिन पनि हो। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर पूर्ण सन्तुष्टि भने नमिल्न सक्ने समय रहेको छ। आज विशेष बिहानको समयमा रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो भने मध्याह्न पछिको समय भोलिका लागि अझ राम्रा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्य गर्ने इच्छा शक्ति क्रमशः बढ्न सक्ने दिन हो र आज केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि केही लगानी बढाउनु परे तापनि पछिका दिनमा क्रमशः लाभ मिल्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि यात्राहरू पनि हुन सक्छन्। आज वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो नै देखिन्छ। आय इन्कमको पक्षमा पनि सामान्य कमीको महसुस गर्न सक्ने दिन हो। मध्याह्न पछिको समय सबै कुरामा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि बाधा अडचनहरू थिए भने ती कुराहरूलाई तपाईँले म्यानेज गरेर बढ्न सक्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि प्रेमीबाट केही प्रशंसा प्राप्त गर्न सक्ने वा नजिकपन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइमा सुधार हुनेछ, स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै काम कार्य, व्यावसायिक क्षेत्र वा आर्थिक महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि मध्याह्नसम्मको समय चाहिँ सकारात्मक रहेको छ। त्यसपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दा त्यति राम्रो देखिँदैन र बिहानको समयमा विशेष अरूलाई प्रभावित पारेर आफ्ना कामहरू बनाउन सक्ने दिन हो भने दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो र पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय देखिन्छ। कुनै धार्मिक सांस्कृतिक कार्यहरूमा केही रुचि बढ्न सक्ने दिन पनि हो। आज कर्मचारी वर्गहरूका लागि आँटेका केही कामले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईको आर्थिक पक्षमा आय इन्कमका साथै खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था देखिन्छ। आज भोलिका लागि केही परियोजनाहरू पनि बन्न सक्छन्, तर ती परियोजनाहरूलाई अगाडि बढाउनका लागि केही कठिनाई महसुस गर्न सक्ने दिन पनि बन्न सक्नेछ। तपाईको आज आफ्नो प्रयासले कतिपय कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। कृषि पशुपालनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज क्रमशः आफैमा मध्याह्न पछिको समय चाहिँ आलस्यपन बढ्न सक्छ कि त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज केही आकस्मिक खर्च पनि बढ्दिन सक्छ, यी कुरामा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफूलाई व्यस्त राखेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि मध्याह्न पछिको समय लगानी गर्ने कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। आजको दिन विशेष तपाईको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही दरार देखिन सक्छ वा एकअर्कामा भावनात्मक कुराहरू नमिल्न सक्छन्। यी कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। सबैसँग राम्रो व्यवहारका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
प्रेम र वैवाहिक सम्बन्धमा सामान्य दोहोरीपनको महसुस गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि आज पढाइमा केही बाधा अवरोध पनि देखिन सक्छ। आफैमा क्रिएटिभ भएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपिनका कुरामा साँझको समयपछि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष काम कार्यको क्षेत्रमा केही सकारात्मक परिणाम मिल्न सक्ने वा केही राम्रो सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यमा र आज राम्रो व्यक्तिहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन पनि हो र सानो प्रयासले पनि केही कठिनमूलक कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने समय बन्नेछ। आज कार्य सफलताले मन खुसी रहन सक्ने दिन हो र दिगो अवसरहरूलाई पहिल्याएर बढ्न सके फाइदा मिल्न सक्ने दिन रहेको छ। कार्य सिलसिलामा राम्रा मान्छेको सङ्गतहरू बढ्न सक्ने दिन हो। तपाईबाट उदाहरणीय कामहरू पनि बन्नेछन्। राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज आर्थिक आय आर्जनका केही स्रोतहरू फेला पारेर बढ्न सक्ने दिन हो। लक्ष्य प्राप्तिका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तर तपाईँ आफैमा स्वार्थका लागि नजिकिनेहरूबाट थोरै टाढा रहेर बढ्नुपर्ने दिन हो भने आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानीका लागि पनि दिन राम्रो नै देखिन्छ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि विशेष तपाईँका लागि दिन समग्रमा राम्रो छ। दैनिकी आय इन्कम वृद्धि हुन सक्ने दिन हो। विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफैमा थोरै शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू चाहिँ बिग्रिन सक्छन् कि त्यो कुरामा आफैमा केही सकारात्मक परिवर्तनका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने ठुला बडाहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि केही खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा सुधार गर्दै बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि खुसी महसुस गर्न सक्ने दिन रहेको छ र आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो र मनमा सद्विचार बढ्नेछ र गरिब दीन दुखी प्रतिका लागि केही सहानुभूति प्रकट गर्न सक्ने दिन रहेको छ र आज सामाजिक काम कार्यको क्षेत्रमा पनि आज केही सक्रियतापन बढ्न सक्ने दिन हो। आफैमा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। तपाईँको भाग्यले केही हदसम्म साथ दिन सक्ने दिन हो। कामदार वर्गहरूका लागि उन्नति प्रपथमा तपाईँ अग्रसर हुन सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग हुन सक्ने दिन रहेको छ भने कुनै पनि सृजनात्मक क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन रहेको छ। काम कार्यको परिणामका लागि धैर्य भएर अगाडि बढ्दा धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विशेष तपाईँको आफ्नो प्रयासले केही परोपकारमूलक कामहरू पनि सम्पादन हुन सक्छन्। आज परिवारसित धार्मिक केही यात्राहरू पनि बन्दिन सक्ने समय रहेको छ। माङ्गलिक कार्यहरूमा संलग्न हुन सक्ने दिन रहेको छ। आज घरको वातावरण सकारात्मक र अनुशासित रहन सक्ने दिन हो भने आज केही सेवा सत्कार गर्ने अवसरहरू पनि जुट्न सक्छ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता बढ्न सक्ने दिन हो भने यात्राका लागि पनि केही अवसर जुट्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष पनि सुधार आउन सक्ने दिन हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि आज कर्मक्षेत्र सकारात्मक रहन सक्ने, केही जिम्मेवारीहरू भने थपिन सक्ने र जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय बन्नेछ।
आज समग्रमा दिन राम्रो हो। पारिवारिक जीवनमा पनि आज दाजुभाइ दिदी बहिनीहरू बीचमा नजिकपन बढ्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन रहेको छ। खेलकुद जस्ता कुरामा पनि मन जान सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। आज खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। केही यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष कुनै काम कार्यहरू तपाईँका ठप्प छन् भने ती ठप्प रहेका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन अनुकूल रहनेछ। आज मेहनतका साथ अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन हो र पनि काम कार्य आर्थिक व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले विशेष मध्याह्न पछिको शुभ समयलाई हेरेर ती निर्णयहरू गरेर बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ, किनभने मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। आज मेहनतले भौतिक सुख सुविधाहरू जुटाउन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा सामान्य अल्झनहरूलाई तपाईँले आज व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। आज आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो। समयप्रति सजग नहुँदा प्रतिफल अरूले पनि उछिन्न सक्छन्, त्यसैले चलाखीपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। केही आकस्मिक लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज विशेष मनको नकारात्मक कुराहरूलाई हटाएर सकारात्मक योजनाका साथ बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। कुनै पनि कुरामा तनाव लिनुको सट्टा तपाईँले त्यसलाई शान्तिपूर्वक समाधानको बाटो खोजी गर्दै बढ्दा राम्रो हुनेछ। बिहानको समयमा विवादित कुराहरूबाट भने तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा विशेष योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि यात्रा गर्दै हुनुहुन्छ भने विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि नयाँ परियोजनाहरूमा बिहानको समयमा लगानी गर्नु त्यति राम्रो नबन्न सक्छ। आजको दिन गलत सङ्गतले केही गलत परिणाम पनि भोग्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको हुँदाखेरि यी कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। आज मध्याह्न पछिको समय चाहिँ तपाईँको व्यावसायिक क्षेत्र राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा पनि क्रमशः सुधार महसुस गर्न सक्ने दिन बन्नेछ भने केही राम्रो खबरहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा केही समस्या थिए भने क्रमशः सुधार आउन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार आउनेछ भने स्वास्थ्यमा पनि अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष दिनचर्या रमाइलो रूपमा अगाडि बढ्न सक्ने दिन हो र आज केही फुर्सदिलो महसुस गर्न सक्ने दिन पनि रहनेछ। र कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सहज वातावरणको अनुभूति गर्न सक्ने दिन हो र समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज कार्य जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन हो भने आज केही आर्थिक लाभ पनि मिल्न सक्छ। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन हो। मनोरञ्जन वा सृजनशील क्षमता बढ्न सक्ने दिन रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा प्रतिफल पनि राम्रो मिल्दै जान सक्ने दिन हो। आध्यात्मिक आस्था बढ्न सक्छ बिहानको समयमा र आज सहयोगीहरूले पनि साथ दिन सक्ने समय बन्नेछ। आजको दिन विशेष उपभोग्य वस्तु किनमेल जस्ता कुरामा पनि मन जान सक्ने समय हो भने आज केही सेवा सत्कारका रूपमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। शौखिन चाहनालाई आवश्यक भौतिक वस्तु जुटाउन सक्ने दिन पनि हो भने साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज विशेष व्यक्तिहरूसँग सम्पर्क पनि बढ्न सक्ने र ती व्यक्तिहरूको साथ सहयोगले केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तर मनभित्रको केही प्रवृत्तिलाई त्यागेर बढ्नुपर्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। तर मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आज विशेष महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा मध्याह्नपछि साना तिना बाधा अडचन झमेलाहरू आइपर्न सक्छन्। ती कुराहरूमा पनि तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। र आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा आज साँझको समयपछि केही कुराहरू नमिल्न सक्छन्। भावनात्मक रूपमा कुराहरू नमिल्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा सामान्य दूरी बढ्न सक्छ कि यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा शिथिलतापनको अनुभूति गर्न सक्ने दिन हो। स्वास्थ्यमा केही समस्याहरू पनि निम्तिन सक्छ। यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।